यो चाहिँ गाँजाको साबुन हो। हाम्रो लाइफ जति भए पनि यो बन्द अवस्थामा रह्यो भने 2 वर्षसम्म पनि केही हुँदैन। चाया पोतो भन्छ नि, त्यो छ भने यो साबुन पुरा लगाएर हजुरले चाहिँ 10 मिनट वेट गरेर धुने, बिहान एकचोटि धुनुहोस्, बेलुका एकचोटि धुनुहोस्, तपाईँको चाया गएन भनेपछि यसको सम्पूर्ण भागीदारी म हुनेछु। सेतो तिल भन्छ, सेतो तिल र गाँजा, अनि त्यस्तै गरेर अब यसमा सानो सानो मसलाहरू पनि मिक्स गरेको छ है। यसमा जनरल रूपमा परम्परा अन्तर्गत जसरी परम्परामा बनाउँछन्, घामले पकाएर त्यो अचार बनाइन्छ, त्यो किसिमको हामीले यो अचारहरू उत्पादन गरिरहेको।
कसरी मात्रामा खाने?
यसको सुगर रोगीको लागि एकदम राम्रो, जसको मुटुले राम्रोसँग काम गरेको छैन त्यसको लागि धेरै राम्रो, डाइजेस्टिभ बिरामीको लागि एकदम पावरफुल भइहाल्यो होइन। सामान सहितको उपहार दिँदैछु, जुन सामान दिन्छौँ हामीले सामान सहितको अर्ग्यानिक स्वास्थ्य उपहार दिँदैछु है हजुरहरूलाई।
वाउ।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
सबैलाई नमस्ते, म गणेश ऐदी, घर मेरो बझाङ जिल्ला है, सुनिकोट पर्छ, मेरो तलकोट गाउँपालिका अन्तर्गत पर्यो। यो चाहिँ हिमाली क्षेत्र, समुद्री सतहबाट हजुरको 2600 उचाइको हाराहारीमा हाम्रो गाउँ छ। त्यहाँ चाहिँ म 4 कक्षा पढ्दादेखि नै मेरो आमाले बनाएको लुगाहरू, गाँजाको लुगाहरू लगाइआएको हुँदाखेरि पछि मेरो चाहिँ आफैले चाहिँ यो गाँजाको काम गर्नुपर्छ भन्ने प्रेरणाका साथ अहिले जुन मेरो प्राङ्गणमा यो गुड टिभी आइराख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद सत्कार गर्छु। यस्तै सबै मिडियाहरूले पनि यस्तो नेपाली उत्पादनलाई प्रवर्धन गर्नको लागि समाचार लिइदियो भने सबैभन्दा राम्रो हुने थियो भन्नेमा उहाँ पर्नुभयो, धेरै धन्यवाद छ। सधैँभरि हामीले चाहिँ राजनीतिक घटना मात्र कति सुन्ने त, कहिलेकाहीँ चिजहरू नयाँ नयाँ हेर्नुपर्छ, नयाँ नयाँ सुन्नुपर्छ भन्न चाहन्छु। अब अहिले मैले चाहिँ किन प्रस्तुत भएको होला भन्ने सोचिराख्नु भयो होला। मैले नेपाली हेम्प, नेपाली कल्चरल हेम्प अथवा मानौँ स्थानीय गाँजामा चाहिँ अहिले विद्यावारिधि गरेर यसैको रिसर्चमा लागेको छु। यी सम्पूर्ण उत्पादनहरू 106वटा उत्पादनहरू मैले साना लगानीबाट, एकदम छोटो छोटो लगानीबाट सुरु हुने उद्योगहरूको बारेमा रिसर्च गरिरहेको छु र उत्पादन गरेर आफूले टेस्टेड पनि गरिरहेको छु। जस अन्तर्गत आज तपाईँहरूले देख्न सक्नुहुनेछ गाँजाको अचार हाम्रै घर घरमा उत्पादन हुने अचार हो। गाँजाको बिस्कुट जुन तपाईँले सानो युनिटमा गर्नु एउटा ओभनबाट सुरु गर्न सक्नुहुन्छ। त्यस्तै गरेर गाँजाको हाम्रो यो अर्ग्यानिक टाइपको पूजाआजामा योग्य हुने कुनै पनि बोसो रहित एउटा साबुन देख्न सक्नुहुनेछ। त्यस्तै गरेर हाम्रो गाँजाको मह हाम्रै खेतबारीमा उम्रिरहेको गाँजामा त्यो मौरीको घार लगेर त्यो मह उत्पादन गरेको, त्यस्तै गरेर हाम्रै वरपर पाउने त्यही गाँजाको सिडबाट फ्लावरबाट निकालिएको तेल पनि मैले अनुसन्धान गरेर निकालेको छु। त्यस्तै गरेर साना उद्योगहरूमा तपाईँले 5000को एउटा मेसिन मात्र किनेर पनि यो चाहिँ गाँजाको सरदर जौँहरू, जौँ, मकै, भटमास र चना मिक्स भएको र गाँजा पनि यसमा सिडहरू मिक्स भएको यो चाउमिन पनि उत्पादन गरिरहेको छु। त्यस्तै गरेर मैले चाहिँ विभिन्न 75वटा जिल्ला, 77वटा जिल्लामै नै अहिले यो सानो सानो पार्सलहरू पठाइराखेको पनि छु र यसको गाँजाबाट हुने उत्पादनबाट उपचार गर्ने मेरो उद्देश्य पेट भर्ने होइन, जुन चाहिँ उपचार गर्ने उद्देश्यले यी प्रोडक्टहरू मैले बनाएको छु। के होला भनेर सोच्नुहुन्छ भनेपछि गाँजाको जुन अचार छ यसले अचार त खानुहुन्छ, बनाउन झन्झट लाग्छ, तर यो अचारले तपाईँलाई खाने मन छैन, तपाईँलाई पेट ढुस्स भइरहेछ, तपाईँलाई चिसोले हैरान भएको छ भने गाँजाको अचारले भोक पनि लाउनेछ र निन्द्रा पनि राम्रो लाउनेछ। त्यस्तै गरेर खाजाको रूपमा पनि अन्य जङ्क फुडभन्दा यो जौ, मकै र कोदो, त्यस्तै गरेर भटमास र चना मिक्स गरेर अनि त्यसमा गाँजा पनि मिक्स गरेर मैले चाहिँ खाजाको रूपमा हुने बिस्कुट पनि बनाइरहेको छु होइन, कुकिजहरू पनि भन्छ।
एकैछिन,
अब हामीले यो विशेष गरेर अचारको बारेमा भन्नुपर्दा यो चाहिँ हामीले यसरी ढाकेको हुन्छ। यो र गाँजाको जुन हामीले यसमा तिलहरू, सेतो तिल भन्छ, सेतो तिल र गाँजा, अनि त्यस्तै गरेर अब यसमा सानो सानो मसलाहरू पनि मिक्स गरेको छ है यसमा। तर यो अब यसमा मसलाहरू त विभिन्न तरिकाको छ, जस्तै कि अचारको लागि चाहिने नुन, खोर्सानी इत्यादि होइन।
मसलाहरू चाहिँ के के छ सर अचारको लागि चाहिने?
तर यो मजाले खान सकिन्छ, कुनै स्वास्थ्यमा कुनै पनि खराब गर्दैन।
अनि यो गाँजाको अचार भन्नुभयो तपाईँले, यो गाँजाको अचार खाएपछि मातिँदैन त?
होइन नि, यसमा जुन तपाईँको THC भन्छ, टेट्राहाइड्रोक्यानाबिनोल भन्ने जुन हाम्रो दिमागलाई अलिकति स्लो पार्ने चिजहरू जुन त्यो नसादायक चिज छ त्यो यसमा हुँदैन।
ओ।
यो नितान्त त्यो THC नभएको चिज, तर CBD अलिकति भएको चिज जुन चाहिँ क्यानाबिडोल भन्छ, त्यो चाहिँ भएको चिजहरू यसमा राखेको हुँदाखेरि यसमा कुनै चरस राखेको छैन। त्यसैले समाजमा पनि यो वैधानिक रूपमा लिन सकिन्छ।
यसको हेल्थ बेनिफिट्स चाहिँ के के छ त?
यसको मेन कुरो भन्ने हो भने डाइजेस्टिक पहिलो, सेता रक्तकण बढाउने दुईटा, अनि ओमेगाहरू प्राप्त गर्नको लागि तिनवटा होइन। अब ओमेगा 6, 9 र ओमेगा 3। विशेष गरेर अब अर्को कुरो के छ भन्दाखेरि हामीलाई शरीरमा चिसो बढ्यो भने पनि यसले कन्ट्रोल गर्नको लागि हामीले यी चिजहरू बनाइराखेका अवस्था छ, जुन अब हामीले बजारको चिजहरूमा त्यो पाउँदैन होइन।
हजुर।
किन भन्दाखेरि नसड्ने औषधि राखेको हुन्छ, हामीले यो कुनै पनि औषधि राखेको छैन। जनरल रूपमा परम्परा अन्तर्गत जसरी परम्परामा बनाउँछन्, घामले पकाएर त्यो अचार बनाइन्छ, त्यो किसिमको हामीले यो अचारहरू उत्पादन गरिरहेका छौँ।
कति समयसम्म राखेर खान सकिन्छ यो?
यो हाम्रो 12 दिन घाममा राखेर भनेको छ। अब त्यो घाम कतिको भरपर्दो छ त्यसमा पनि फरक पर्छ।
यो कति लामो समयसम्म प्रयोग गर्न सकिन्छ?
यसको चाहिँ 18 महिनासम्म प्रयोग गर्न सकिन्छ।
18 महिनासम्म, होइन?
18 महिनासम्म इजिली प्रयोग गर्न सकिन्छ।
ओके। यसमा यो जुन तेल प्रयोग भएको छ, यो तेल चाहिँ के को? यो पनि गाँजैको हो कि अथवा
यो माथिबाट तेल पनि गाँजाकै प्रयोग गरिरहेको छौँ होइन, गाँजाकै तेल हो।
गाँजाकै हो है?
अनि हामीले यो गाँजाको दाना, सिड भन्छ नि, त्यो दाना पनि प्रयोग गरेको छ, तिल पनि प्रयोग गरेको छ, त्यस्तै अदुवा पनि प्रयोग गरेको छ अलिकति।
हो।
यो सबै रोगको औषधि हुने जुन यसमा मसलाहरू छन् त्यो राम्रा हुने मसलाहरू प्रयोग गरिराखेका छन् यसमा।
यसमा कुनै रोगले खान हुने अथवा नहुने त्यस्तो छ यसमा?
यसमा भन्ने हो भने कब्जियत भएको बिरामीलाई चाहिँ अलिकति मिल्दैन, बाँकी सबै रोगकोले केही पनि फरक पर्दैन, त्यस्तो हिसाबले हामीले बनाइरहेको छ।
हजुर। ओके। यो कति छ यसको मूल्य, बजारमा कसरी बेच्नुहुन्छ तपाईँले?
अब यो भनेको नितान्त मेरो व्यावसायिक रूपमा मैले नै उत्पादन गरेर बजारभरि पुर्याउने उद्देश्यले मैले गरिराखेको अवस्था होइन, एउटा सानो रूपमा अनुसन्धान र अध्ययनको लागि गरिएको अवस्था हो।
हजुर।
यो आम नेपालीलाई यो टेक्नोलोजी दिने पक्षमा छु, जुनले गरी खान्छन् होइन।
हजुर।
हो, त्यो तिनीहरूले सरदर रुपियाँ भन्ने हो भने 300को भित्र नै एउटा हाम्रो यो 500 ml को उनीहरूले लिन सक्छन्, मलाई लाग्छ त्यो
भनेपछि आधी केजीको 300 रुपियाँमा तपाईँले दिन सक्नुभयो।
दिन सक्छन्।
त्यो गरेर पनि आर्थिक उपार्जन गर्न सकिन्छ अहिलेको सिचुएसनमा?
यसको लगानी भनेको झन्डै झन्डै तपाईँको 50% भन्दा पनि कम भइराखेको अवस्था हुन्छ। अब त्यसैले राम्रो किसिमको मुनाफा छ र सजिलै त्यसमा मार्केटिङ लिन सकिन्छ र गर्न सकिन्छ।
जस्तो गाउँमा गृहिणीहरू कोही बसिराख्नु भएको छ जोसँग लाइक अब नलेज छैन अथवा काहीँ गएर जागिर खाउँ भन्दा अनेक व्यस्तताले गर्दा पनि पाइरहेको छैन भने उनीहरूले एउटा व्यवसायको रूपमा यसलाई पनि अपनाउन सक्नुभयो।
यसलाई चाहिँ अपनाउन सक्छ। तर यो गाँजाको अचार खाँदाखेरि मैले के भन्न चाहन्छु भनेपछि कुनै पनि गर्भवती महिला 8 महिनादेखि माथिको हुनुहुन्छ, 7 महिना 8 महिनाको हुनुहुन्छ भने त्यति लिनु हुँदैन जस्तो लाग्छ होइन। अनि त्यसपछि त्यो बाँकीको सबै आम बच्चाहरूलेदेखि सानोदेखि ठुलोसम्म सबैले प्रयोग गर्न मिल्छ। र अब बेनिफिटको रूपमा मैले भनि नै हालेँ। र यसमा मुख्यतया घाम चाहिने हो, घामबाट बनाउन सक्छौँ। ठुलो भाँडो सिसाको भाँडोमा बनाउँदा धेरै नै राम्रो हुन्छ र प्लास्टिकमा प्याक नगर्नुपर्ने हो। अहिलेको अब अवस्थाले गर्दा मान्छेहरूले प्लास्टिकमा प्याक गरेका छन्। म सरदर भन्न चाहन्छु, तपाईँहरूले कुनैले पनि यो अचारहरू प्रयोग गर्दाखेरि सायद यो चाहिँ उसको यो चाहिँ सिसाको चाहिँ भाँडोमा प्याक गरेर डब्बामा प्याक गरेर दिँदा राम्रो होला।
डब्बामा। ओके।
अनि अब हामीले यो अचार खाँदाखेरि यो पाउरोटीमाथि खाए पनि हुन्छ, रोटीमाथि राखेर खाँदा पनि हुन्छ र भातसँग खाँदा पनि हुन्छ। विशेष गरेर वृद्धहरूले खाँदा पनि हुन्छ, बालकहरूले खाँदा पनि हुन्छ। तर यसको भनेको पौने चम्चा, यो चम्चाको पौने चम्चा जति खाँदा राम्रो हुन्छ है। र अर्को कुरो के छ भने विशेष गरेर 8 महिना अथवा 7 महिनादेखि माथि भएको गर्भवती महिलाले अलिक कम खानु होला भन्न चाहन्छु। अनि त्यो हिसाबले चाहिँ यो गाँजाको अचार पक्कै पनि धेरै नै राम्रो छ। अरू अचारहरूको तुलनामा धेरै नै लाभदायक र अर्ग्यानिक अचार मानिन्छ। र यो चाहिँ कहिले पनि यसमा भएको तेल पनि नफाल्नु होला, तेल पनि खानु होला। तर यो विशेष गरेर खानासँग खाँदाखेरि पूर्ण रूपमा पच्ने भएकोले र यसले दिनुपर्ने जति बेनिफिट अथवा फाइदा दिने हुँदाखेरि प्राय खानासँग खाँदा धेरै नै राम्रो हुन्छ।
यो तपाईँहरूले यहीँ उत्पादन गर्नुहुन्छ कि गाउँमा बनाउन लाउनुहुन्छ कि के छ?
यो सबै मैले मेरो टेक्नोलोजी दिएर महिला दिदीबहिनीहरूको समूहलाई बनाउन लागेको हो, जोसँग लाइसेन्स छ।
ओके। अह।
अब हामीले यहाँ देख्न सक्छौँ यो कम्पनीहरूको अलग अलग कम्पनी हुन्छ।
अह।
यो कम्पनीमा कम्पनीभन्दा पनि जुन दिदीबहिनीहरूको सरसफाइमा राम्रो छ, महिला दिदीबहिनीहरू बेरोजगार छ, उनीहरूलाई आफ्नो टेक्नोलोजी दिएर र उनीहरूको पनि सहयोग मागेर हामीले यसरी उत्पादन गरेका हौँ।
हजुर। यसको डिमान्ड चाहिँ कतिको छ, यो अचारको डिमान्ड चाहिँ अहिले मार्केटमा?
डिमान्ड त यो त पुर्याउन अहिले मुस्किल मुस्किल परिरहेको अवस्था छ।
है?
राम्रो डिमान्ड छ। यो चाहिँ एकपटक खाइसकेको मान्छेले यसको फाइदा उसलाई महसुस भइसकेपछि रोज चाहिन्छ।
अह। अह।
उसले पैसा त जेमा पनि राख्ने हो त भनेपछि झनै यो गाँजाको अचार खाँदाखेरि उसलाई भोक लाग्छ, निन्द्रा राम्रो लाग्छ। जुन अब उसको धेरै दिमागमा इमेजिङ आउँथ्यो त्यो इमेजिङ कम हुन्छ भनेपछि त यहीमा रोमान्टिक गर्छ मान्छेहरूले, यसलाई खान्छ नि त। त्यो हिसाबले अरू अचारमा जति नै पैसा राख्छ पैसा त्यति नै पर्ने भयो र यसले फाइदा दिने भयो, अरू अचारहरूले अप्ठ्यारो पार्ने भयो भनेपछि यो नै अचार रोज्छ मान्छेले।
यो मन्थली कति जतिको सेल्स भइरहेछ अहिले यो?
होइन, यो त मैले पहिले नै भनिसकेँ, म व्यवसाय भनेको नेपाली हेमको गाँजाको लुगाहरूको मेरो आफ्नो 3-4वटा 5वटै फ्याक्ट्री छ धागोको, अनि यो यिनीहरूको हो।
हजुर।
यो उहाँहरूलाई मेरो जुन लुगा लगाउने मान्छेले अचार पनि किन्ने भएको हुँदाखेरि उनीहरूलाई बनाउन लाएर यसमा मैले चाहिँ बेचिदिएको अवस्था हो चाहिँ यो।
हो हो हो। ओके, अब हामी साबुनतिर जाउँ होइन? तपाईँले यो गाँजाको साबुन पनि बनाउनु भएको छ, यो कसरी बनाउनुहुन्छ र यो कस्तोहरूले प्रयोग गर्ने अथवा नगर्ने के छ, यसको बारेमा अलिक बताइदिनु न।
यो चाहिँ गाँजाको साबुन हो। यो हाम्रो लाइफ जति भए पनि यो बन्द अवस्थामा रह्यो भने 2 वर्षसम्म पनि केही हुँदैन। तर यो बन्द अवस्थाबाट यो साबुन खुलिसकेको र हावा निस्किसकेको अवस्था भयो भनेपछि यो साबुनको म्याद भनेको 21 दिन हो। त्यसैले यो ठुलो बनाएको छैन। र अर्को कुरो के छ भन्दाखेरि यसमा कुनै पनि हाम्रो एनिमल अथवा जन्तुहरूको बोसो सोसो केही पनि मिक्स भएको छैन, शुद्ध गाँजाको तेलबाट।
ओ।
यसमा के के भन्नुहुन्छ भने धसिङ्ग्रेको तेल एउटा, तितेपातीको तेल, अनि त्यसपछि बनमाराको तेल र गाँजाको तेल, गाँजाको पनि एसेन्सियल ओइल तेल, दुई प्रकारको गाँजाको।
ओके।
र नितान्त रूपमा हामीले गाँजाको तेल निकाल्दाखेरि रहेको पिना हुन्छ, त्यो पिना यसमा मिक्स गरेर यो कुनै कलर राखेको होइन, त्यसैको स्वयं कलर हो। अनि त्यो चाहिँ यो त्यसरी एकको एउटा निकालेको वस्तु अर्कोमा खेर नजाओस् भनेर यो साबुन निकालेको।
ओके।
अनि यो साबुन हामीले जनरल रूपमा यहीँ नेपालमै टेस्ट गरेर डिएफटी क्युसी लिइसकेको अवस्था पनि छ। यसमा पार्टनरसिप हालेको छु मैले, अनि हामीले पार्टनरमा गरिराखेको छ।
हजुर हजुर।
लगानी चाहिँ 8 लाख रुपियाँ लगानी गरेर यो साबुन निकालेको हामीले। र यो साबुन बनाउने प्रक्रिया मैले विभिन्न भिडियो, मेरो भिडियोहरूमा पनि दिइरहेको छु र हजुरहरूलाई पनि दिनेछु।
हजुर।
र हजुरहरूले पनि सबै नेपालभरि मैले साबुन पठाउन सक्दैन, जति टिभी हेरिराख्नु भएको छ तपाईँ पनि यसको चाहिँ 5 देखि 6 लाख लगानी गरेर यसको उद्योग गर्न सक्नुहुन्छ र आफ्नो एरियामा बेच्न सक्नुहुनेछ। तर याद रहोस्, कुनै पनि चिज बनाइसकेपछि त्यो अर्ग्यानिक होस्, राम्रो मात्र होइन, उपचारको पनि काम गरोस्, त्यो चाहिँ गर्नुपर्छ।
ओके। यसले के के को रोगको लागि उपचारको काम गर्छ?
विशेष गरेर छालामा लाग्ने रोगहरू हाम्रो शरीरमा अहिले के छ भन्दाखेरि मान्छेले हिँड्दाखेरि चप्पलमा हिँडिरहेको हुन्छ है, जमिनमा टेकेकै हुँदैन।
हो हो।
हाम्रो जुन यो जुन शरीरका जुन न्युट्रनहरू हुन् तिनीहरू जमिनसँग हुँदैन, खाली खुट्टा हिँड्दैन, भित्र जाँदा पनि चप्पल, बाहिर जाँदा पनि चप्पल जान्छ, जमिन छुन पाउँदैन। अनि त्यसले गर्दा हाम्रा छालाका तन्तुहरू होइन, छालाका तन्तुहरूमा जुन प्वालहरू हुन्छ त्यो प्वालहरू बुझ्दै गएको अवस्था छ र राम्रो प्वालहरू खोलिएको अवस्था हुँदैन। यो साबुनले सम्पूर्ण यो छालालाई लचिलो बनाएर एकदम तन्किने भनौँ न होइन, रबर जस्तो बनाइदिएपछि अनि के हुन्छ, यो छालाका प्वालहरू सजिलै खुल्छ र धेरैवटा रोगहरू त्यसबाट निवारण हुन्छ।
ओके।
दोस्रो कुरो के छ भन्दाखेरि छालामा हुने खोडा खटिरा, म यहाँ ग्यारेन्टी दिएर भन्छु, तपाईँको शरीरमा चाया छ भने होइन, पोतो छ भने, चाया पोतो भन्छ नि, त्यो छ भने यो साबुन पुरा लगाएर हजुरले चाहिँ 10 मिनट वेट गरेर धुने, बिहान एकचोटि धुनुहोस्, बेलुका एकचोटि धुनुहोस्, तपाईँको चाया गएन भनेपछि यसको सम्पूर्ण भागीदारी म हुनेछु।
ओ पोतो। अह अह।
ल, यति ग्यारेन्टी भन्छु चायाको लागि।
तपाईँ ठोकुवा दिएर भन्नुहुन्छ?
एकदम चायाको लागि जिरो पार्ने, शरीरको चाया होस् या त कपालको चाया होस्। र दोस्रो कुरो म अहिले यो पछिल्लो दिनहरूमा हेर्दाखेरि महिलाहरूको पनि यसले चाहिँ अब के अरे नुहाउँदाखेरि कपाल कम झर्ने अनि कपाल बिचमा टुटेर आउँछ नि, त्यो पनि नटुट्ने भएकोले यो साबुन बेस्ट छ होइन।
टुक्रेर।
यो हजुरहरूले पनि एउटा 20-30 रुपियाँमा किनिने साबुनबाट टेस्ट गर्न सक्नुहुन्छ। र कहिलेकाहीँ यो साबुन खाइयो भने, मैले चबाएको छु नि, केही असर गर्दैन। यसमा pH 7 छ। हजुरहरूले लिटमस पेपर किन्नुहोस् 10 रुपियाँमा, जता पनि मेडिकलमा पाउँछ। यो नुहाउँदै गरेको पानी राखेको लिटमस पेपर राखेर चेक गर्नुहोस् कति pH छ भन्ने। तपाईँ स्याम्पूहरूमा चेक गर्नुहोस्, अहिले लोकल स्याम्पूहरू धेरै निस्किरहेको छन्, त्यो स्याम्पूहरूको पिएचहरू 9 देखि 13 छ भने यो हाम्रो 7 छ। तपाईँ आफै घरमा गएर पनि यो पिएच पेपरबाट तपाईँले आफ्नो चेक गर्न सक्नुहुनेछ। यो बच्चाले बाई the way खाइहाल्यो भने नि फरक पर्दैन, कुकुर बिरालोले खाइहाल्यो भने नि फरक पर्दैन। यो गाँजाको तेलबाट विभिन्न जडीबुटीबाट हुँदाखेरि कुनै पनि नोक्सान हुने स्थिति हुँदैन। र अर्को कुरो तपाईँको शरीरलाई कति फाइदा दिन्छ भन्ने कुरो तपाईँ चेक गर्न चाहनुहुन्छ भने नुहाइसकेपछि बाहिर जाँदाखेरि आफ्नो कपाल छाम्नुहोस्, एकदम यो हातमा कपाल छ कि छैन जस्तो फिल हुन्छ, एकदम नरम फिल हुन्छ।
नरम।
त नरम फिल भइसकेपछि कुनै पनि कपाल टुट्दैन। अब कपाल उमार्छ उमार्दैन अहिले यो गौनको विषय छ, सायद मेरो विचारमा कपाल उम्रिन, नयाँ कपाल उम्रिन पनि मद्दत गर्छ कि जस्तो लाग्छ, तर त्यो केही भन्न सकिँदैन। त्यसैले यो साबुनको टेस्ट अलरेडी छ, तपाईँलाई सर्टिफिकेट चाहिन्छ भने म देखाउन सक्छु होइन। अनि यो साबुनको टेस्ट
भनेपछि तपाईँलाई मैले अझै क्लियर गर्न चाहेँ, किनभने नेपालमा महिला दिदीबहिनीहरूको एकदमै ठुलो समस्या छ। चाया पोतो डन्डीफोर भनेको यी भनेको कमन समस्या भइसक्यो। यसको लागि महिला दिदीबहिनीहरूले धेरै नै पैसा पनि समय पनि खर्च गरिराखेको पनि हामीले पाउँछौँ। त्यति गर्दा पनि अझै बिग्रेर गइरहेको अवस्थामा तपाईँले यो ग्यारेन्टी दिनुहुन्छ यसले चाहिँ त्यसको सबै समाधान गर्छ अथवा यो गाँजाको साबुनले चाहिँ त्यो चाया पोतो चाहिँ जान्छ भनेर?
हामीले 86% जति, अब कुनैको त शरीरै त्यस्तै हुन्छ, अन्य रोगले पीडित हुन्छ, त्यो रोगको कारणले झर्छ, यसले समाधान गर्छ भन्न सकिँदैन। तर जनरल मान्छेको छालाको कारणले चाया पोतो भएको हो भने तिनीहरूलाई मान्छेले ग्यारेन्टी फिट गर्छ। यो भने 20-40 रुपियाँको हो।
हो हो।
तपाईँ कपाल लगाउनुहोस्, 10 मिनट रोक्नुहोस्, वेट गर्नुहोस्, 10 मिनटपछि धुनुहोस्। चाया बढी भएको खण्डमा बिहान पनि धुनुहोस्, बेलुका पनि धुनुहोस्। र पछि तपाईँको जब त्यो रोग निवारण हुँदै जान्छ, चाया नआउन थालेपछि 2 दिनको एकचोटि धुनुहोस्, 3 दिनको एकचोटि धुनुहोस्।
हो हो।
यो 20 रुपियाँले तपाईँ चेक गर्नुहोस्। तपाईँले जति पनि मेरा भिडियोदेखि अरू भिडियोहरूमा तपाईँले मैले प्रचार गरेका वस्तुहरूमा कमेन्ट गर्नुहोला। तपाईँले युज गर्नुभएको छ भने यो साबुनले कति बेनिफिट गर्यो। कमसे कम पनि यो साबुन त अहिले 23,000 मान्छेले जति बिकिसक्यो नि त, 23,000 पिस बिकिसक्यो नि।
ओहो हो हो। अह अह अह।
23,000 पिस किन्ने मान्छे त कमसेकम 2300 त होला होइन।
हो हो।
2300 मान्छेले मध्ये यो भिडियो हेरिराख्नेले त्यहीँ कमेन्ट लेख्नु होला, अवश्य थाहा हुनेछ।
कतिको छ यसमा कुनै पनि कम्प्लेनहरू त्यस्तो केही पनि आएको छैन?
अहिलेसम्म यो कम्प्लेन भन्ने जिरो कुनै पनि आएको छैन।
यसको प्राइस ठ्याक्कै कति भन्नुभयो?
अब यो ग्राम अनुसार प्राइस हुन्छ, प्रति 1 ग्राम 2 रुपियाँ।
हजुर। ए 2 रुपियाँ।
अब 20 ग्रामको छ भने 40 रुपियाँ, 10 ग्रामको साबुन धेरै दिइरहेको छु, 10 ग्रामको छ भने 20 रुपियाँ।
अह अह ए
तपाईँले पहिला 10 ग्रामकोबाट गर्नु। अहिले यो ताप्लेजुङ 5 थर इलामदेखि लिएर दार्चुलासम्म हामीले पठाइरहेको छु, त्यसरी पार्सल गरेर।
विदेशमा पनि यो सेल भइरहेको छ?
विदेशमा पठाएको छैन।
ए, नेपालमै मात्रै?
म विदेश विरोधी हो, मैले कुनै पनि विदेशी वस्तु प्रयोग गर्नुहुन्न।
ए ओके। अह
हाम्रो राम्रो वस्तु विदेश पनि पठाउनुहुन्न। नेपालमा हामी पब्लिक छौँ त, हामीलाई बेचौँ न पहिला, हामी राम्रो सामान हामी गरौँ, राम्रो अचार हामीले खाउँ, राम्रो बिस्कुट हामीले खाउँ।
अह
किन विदेशी 10 महिना भएको 15 महिना भएको चिजहरू खाने त? हाम्रो आजै खान पाइन्छ, भोलि खान पाइन्छ, हाम्रो उद्योगी पनि जगेर्ना हुन्छ, कमसेकम नेपाली खायो भनेर गर्व हुन्छ। त्यही भएर म विदेश विरोधी हो है, यसमा दुःख नमान्नु होला।
ओके, ठिक छ। अब यो जुन बिस्किट छ त्यो थोरै छ, यो बिस्किटको बारेमा थोरै बताइदिनु न।
यो बिस्कुट हामीले यो कुकिज हो, यो जनरल एउटा ओभनमा बनाइएको कुकिज हो।
हो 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 हो।
जसरी अरू नै कुकिजहरू बनाइन्छ, यसमा पर्ने मसलाहरू गाँजा छ, चना छ, जौ छ, कोदो छ है। अब यी वस्तुहरू प्रयोग गरेर र यसमा चाहिँ हामीले गाँजाको ओइल प्रयोग गरेर, तेल चाहिँ अरू नभएर गाँजाको होइन, र यसमा न्यून मात्रामा हामीले यो ऊ प्रयोग गरेर के अरे ऊ चाहिँ यसमा यो आइटमकोमा अलिकति बढी चिनी छ, चिनी नै राखेको हो, नत्र भने चिनी लेस हुन्छ, यो चिनी हुँदैन।
हो हो।
चिनी बिनाको पनि बनाएको छ, विभिन्न थरीको बनाएको छ। आज अब नभएको हुँदाखेरि यो गाँजाको बिस्कुटहरू अब कति फाइदा हुन्छ, के फाइदा हुन्छ, यो दर्शक जिम्मा छोडिदिउँ होइन।
हो हो।
यो गाँजाको बिस्कुट हो, यसमा हामीले कुनै मैदा मिक्स गरेको छैन, मैदापनहरूबाट बनाएको होइन, नराम्रो कुराहरूबाट बनाएको होइन, टोटली अर्ग्यानिक चिजहरूबाट यो उत्पादन गरिएको हो र गाँजाको सिड ओइलबाट र पातबाट हामीले यो चाहिँ निर्माण गरिएको छ।
अह ओके, भनेपछि हामी इजी खाजाहरू खानु पर्यो अथवा हामीलाई टेस्ट पनि चाहिन्छ कहिले कहिले होइन, अनि सट्ट खाइहालौँ न त ट्राभल गर्दा होस् अथवा कहीँनिर अफिसमा अथवा केही गर्दाखेरि ल बिहान भनौँ चियासँग के खाने भन्दा बिस्किट भन्ने आउँछ नेपालीहरूको नर्मल्ली। त्यसको लागि त्यो सँगसँगै हामीहरूले खाजा त खान्छौँ तर रोग भित्रै राखेको हुन्छौँ आफ्नो बडीमा। यो कुरा सबैलाई अहिले थाहा भइराखेको छ, तर पनि विकल्प नभइराखेको अवस्थामा अहिले तपाईँले गाँजाको बिस्कुट निकालिदिनु भएको छ।
यो निकालेको छ गाँजाको। गाँजा यसमा तिल पनि अलिकति छ।
अब रोगी हुनु परेन।
सायद योबाट रोगी हुनु पर्दैन होला जस्तो लाग्छ, किन भन्दाखेरि यो अर्ग्यानिक चिजहरू सुगरको लागि चिनी नराखेको बिस्कुट बनाएको छु।
अलिक सुगर बिरामीलाई चाहिँ अलिकति गाह्रो पर्ला नि।
हामीले विभिन्न बिरामीहरूको लागि अलग अलग यसको अनुसन्धान कर्म जारी नै छ।
ए ओके ओके।
हाम्रो 5-6 प्रकारको बिस्कुटहरू हुन्छ। 5-6 प्रकारको बिस्कुटमा कुन कसको लागि ठिक हुन्छ हामी त्यो चाहिँ एउटा समूह बनाएर कुनको लागि कुन ठिक हुने भन्ने बिस्कुट चाहिँ बनाउँदैछौँ र बनाइ पनि सकेका हौँ। अब आज चाहिँ यहाँ आउन साथ खोसाखोस परेर मैले चाहिँ यहाँ राख्न सकिनँ, फरक त्यति मात्र हो।
यो खाएर फेरि मात्ला भन्ने पनि लाग्ला नि मान्छे।
होइन होइन होइन, मात्ने भनेको गाँजामा गाँजाको फल नजिकै फलिने चोप अथवा त्यसलाई भन्छौँ हामी गम अथवा त्यसलाई भन्नु मह, त्यो एक किसिमको पानी जस्तो चोप लिक्विड हुन्छ, त्यो चाहिँ गाँजा हो जो लाग्छ। त्योभन्दा बाँकी भागहरूमा एकदम न्यून मात्रामा लाग्ने पदार्थ हुने भएकोले ती प्रशोधन गर्दै प्रक्रियामा प्रशोधन गर्नसम्म त्यसको मात्रा नरहने हुँदाखेरि बाँकीका भागहरूमा टिएससी हुँदैन र यो लाग्दैन पनि।
ओके, ढुक्क भएर यो चाहिँ एकदमै हेल्दी बिस्किट खान पाइयो होइन त।
ढुक्क भएर खाए हुन्छ, एकदम खान पाइयो।
अब अलिकति परतिर जाउँ, तपाईँले त्यो मह है त्यो गाँजाको मह।
यो गाँजाको मह हो होइन।
ओके अँ
यो गाँजाको मह अलिकति संवेदनशील छ, यो हत्तपत्त सबैले खाइहाल्ने कुरो होइन।
ओके अह
यो गाँजाको मह चाहिँ
अह
यो चेक गर्न सक्छ, तपाईँले सक्नुहुन्छ। गाँजाको मह पानीमा राखिसकेपछि तपाईँले 15 मिनट राख्दासम्म पनि यो घुलेको हुँदैन, अलग्गै बसेको हुन्छ। पानीको थोपामा टक्क राख्यो भने 15 मिनटसम्म यो घुलेको अवस्था हुँदैन, घुल्दैन, घुल्दैन, ढिलो घुल्ने।
घुल्दैन नि यो।
अनि यो गाँजाको मह तपाईँको जुन छ यो चाहिँ लोकल माउरीले मात्र टिप्दछ, सबै माउरी गाँजाको बोटमाथि बस्दैन। छोटो माउरी सानो माउरी हुन्छ, त्यो माउरी मात्र बस्छ। अनि यो भनेको हामीले गाँजाको घारलाई खाली गरेर अनि त्यसपछि त्यो माउरीलाई बोकेर लगेर गाँजाको बारीमा राख्यो भनेपछि पाक्ने बेलामा अब यसले पुरै त्यहाँ गाँजाको मह अथवा त्यो लिक्विड नै विभिन्न कुराहरू टिपेर ल्याउँछ। मतलब यो 25% लिएर आउँछ, बाँकी 75% अरू फुलबाटको मह पनि लिएर आउँछ। अब हामीले चेक गर्दाखेरि रिपोर्ट त्यो भयो, दिल्लीमा चेक गराएको हामीले होइन।
हजुर हजुर।
अनि यो विशेष गरेर 5वटा रोगको लागि अत्यन्त लाभदायक हुने, तर एकदम खाने क्वान्टिटी उसको रोगको अवस्था, मान्छेको अवस्था, उसको विभिन्न स्वास्थ्यको अवस्था हेरेर दिनुपर्ने हुन्छ भन्ने कुरोहरू हाम्रो आयुर्वेदिक गुरुजीहरू हुनुहुन्छ हाम्रो पनि, ती गुरुजीहरूबाट अनि हामीले एउटा कन्टेन्ट, एउटा मात्रा लिएका छौँ। अब त्यो मात्रा अनुसार हामीले खाना दिएका छौँ। यो विशेष गरेर सबैलाई दिइने कुरो होइन, किनभने यो अति लाग्छ है, यसमा टिएससी पनि छ होइन, तर धेरै भरपुर मात्रामा नभए पनि फुलबाट मौरीले जति मात्रामा लिएर आउँछन् त्यस्तो।
ओके।
विशेष गरेर यो फुल फुल्ने गाँजा मौरी हुन्छ, फुल फुल्ने जुन भाले जाति हुन्छ त्यसको फुलबाट पनि लिएर आएको हुन्छ। तर त्यो फुलबाट पराग भने कि के त्यो मह नपाएर उसले माउरीले त्यहाँबाट अर्कै तत्त्व पनि टिपेर ल्याएको हुन्छ। मह त्यति साह्रो गाँजाको उसमा हुँदैन, तर नितान्त रूपमा पोथी जातिको जुन घुत्ता हुन्छ त्यसबाट यसले चाहिँ लिएर कलेक्सन गरे हुन्छ। माउरीले बोकेर लिएको हुँदाखेरि माउरीको गाँजाको मह बनेको हो है यो चाहिँ।
ओके। अब यो चाहिँ तपाईँले भनिहाल्नुभयो एकदमै सेन्सिटिभ छ भनेर होइन, दुई तिनवटा रोगको लागि चाहिँ एकदम फाइदाजनक पनि छ भनेर भन्नुभयो। क्लियरली भनिदिनुहोस् न त्यो कुन कुन रोगीले कसरी मात्रामा खाने?
यसको सुगर रोगीको लागि एकदम राम्रो, जसको मुटुले राम्रोसँग काम गरेको छैन त्यसको लागि धेरै राम्रो, डाइजेस्टिभ बिरामीको लागि एकदम पावरफुल भइहाल्यो होइन। विशेष गरेर सर्दी जुकामबाट निमोनिया, टाइफाइड जस्ता रोगहरूको लागि सुपर नै राम्रो भइहाल्यो। र अर्को कुरो जुनसँग व्हाइट ब्लड कम उत्पादन हुन्छ त्यसको लागि राम्रो, तर तिनीहरूले भिन्न भिन्न तरिकाले खानुपर्छ। यो कुनै पनि डाइरेक्ट सिधै खानु हुँदैन, यसमा पानीमा राखेर घोलेर होइन, योसँग विशेष गरेर अदुवाको धुलोसँग खाने एउटा, दुधसँग खाने दुईटा, र तेस्रो कुरो कागतीसँग खाने, कागती पानीसँग खाने तिनटा, र बेसारसँग खाने चारवटा। यो चारवटा अलग अलग प्रक्रिया छन्। अब यो अनुसार अब विभिन्न रोगको रोग अनुसार हुन्छ। जस्तै जन्डिस लागेको मान्छेलाई तपाईँको के अरे बेसारसँग खुवाएर त काम भएन, अब त्यो हुँदाखेरि अब हामीले त्यसलाई चाहिँ दुधसँग खुवाउनु पर्यो होइन। र अर्को कुरो के छ भन्दा जब यो अलिकति टच भइहाल्यो, मह लाग्छ, लागिसक्यो, त्यति खाँदा पनि कसले थोरै लाग्यो र खायो भनेपछि तुरुन्त तुरुन्त घिउको व्यवस्था गर्नुहोला। तपाईँले एक चम्चा जति घिउ खायो भने चाहिँ गाँजाको मह लाग्न छोड्छ।
लाग्छ भने मतलब पुरै त्यो नसै लाग्ने कि कस्तो हुन्छ यसले कसो?
नसा लाग्छ यो भन्नाले नसा गाँजाको जस्तो नसा लाग्दैन, तर कस्तो भन्दाखेरि यो गाँजा लाग्दाखेरि दिशा आए जस्तो हुन्छ, टोयलेटमा जान्छौँ दिशा आउँदैन, भोमिट आउला जस्तो हुन्छ तर भोमिट गर्न जान्छौँ भोमिट आउँदैन, आन्द्रा बेरिए जस्तो महसुस हुन्छ र घाँटी सास फेर्न गाह्रो भएको जस्तो महसुस हुन्छ। त्यस्तो अवस्थामा गाँजाको मह कतै कहीँ खायो भनेपछि लागिहाल्यो भने तपाईँ अब धेरै जस्तो यहाँ दर्शकहरू के के होला, आफ्नो घरबारीमा नजिक मौरीले त्यो गाँजाको मह ल्याएको पनि हुनसक्छ।
लागेछ भनेर चाहिँ विचार गर्नुपर्छ। हो,
यदि त्यो लाग्यो भनेपछि तपाईँले तुरुन्त तुरुन्त एक दुई चम्चा घिउ खानु होला, फिनिस, केही पनि हुँदैन, पार्दैन पार्दैन।
केही पनि हुँदैन, त्यसले अरू केही पनि असर त पार्दैन। अब कुन कुन रोगीहरूले चाहिँ नखाने, खास कस्तो मान्छेले चाहिँ यो मह गाँजाको मह खान मिल्दैन?
अब त्यति साह्रो यसमा डिप भएर कुन रोगी भन्दा विशेष गरेर कब्जियत जस्तो रोगलाई चाहिँ गाँजा कुनै पनि ठिक हुँदैन, त्यस्तै गरेर मह पनि ठिक हुँदैन होइन। अनि अब त्यो चाहिँ एउटा मानिएको छ। त्यस्तै अब यो खास गरेर योभन्दा धेरै चाहिँ अध्ययन भएको छैन। कुनै दिन यस्तो मौका पर्यो भनेपछि त्यो अध्ययन भयो भने त्यसको लागि गरौँला।
ओके, प्लिज। अब अर्को हामीले छेउमा बोतलमा देखिरहेछौँ, त्यो चाहिँ?
यो गाँजाको सिड ओइल भन्छ, दानाको तेल।
ओ
तर दानाको भन्दैमा यो पनि परीक्षण गर्ने तरिका छ, पानीमाथि हाल राखेर अनि यो टुक्रा अब यो विभिन्न आफ्नो प्रक्रिया छ, त्यो कुनै दिन देखाउँला मैले।
हजुर।
यो गाँजाको तेल भनेको तपाईँको गाँजाको दाना जुन छ त्यो दानामा टिएससी हुँदैन, दानाभित्रको जुन बोक्रा छ त्यहाँ कति पनि त्यो लागु पदार्थ हुँदैन होइन।
हजुर।
आफैमा एक किसिमको बास्ना चाहिँ हुन्छ तर लागु पदार्थ हुँदैन।
हो हो।
अनि त्यो दाना र यो दाना वरिपरि फल्ने सानो सानो पातहरूको पिठो भनौँ धुटो होइन, त्यो दानासँगै मिक्स भएर आएको हुन्छ, त्यो सहित पेल्नुहोस्। यो कुनै मिलमा, तोरी पेल्ने मिलमा नपेल्नुहोस्, यसलाई चाहिँ अरू केही पेल्ने मिलमा, तेल निकाल्ने मिलमा ननिकाल्नुहोस्।
ओ।
यसलाई चाहिँ कोल, ओखल पुरानो प्रविधि हो।
उहुँ,
एकदम बिस्तारै यसको तेल निस्किनुपर्छ, तातो भएर निस्किनु हुँदैन, त्यो त्यसरी निकाल्नुपर्छ।
उहुँ।
4.5 किलोको 1 लिटर निस्किन्छ होइन।
ओह! उहुँ,
र त्यो अति बाक्लो हुन्छ, पेलो हरियो यसको रङ हुन्छ।
उहुँ, उहुँ,
बाक्लो अरू तेलहरूको दाँजोमा डबल टेबल नै बाक्लो हुन्छ।
उहुँ,
मोइस्चर पर्सेन्ट 0 हुन्छ यसमा।
उहुँ,
ओमेगा पर्सेन्ट धेरै राम्रो छ, ओमेगा 3 पनि राम्रो छ, ओमेगा 9 पनि राम्रो छ, 6 ओमेगा 6 अलिक कम छ है।
उहुँ,
अब यो छ। त्यस्तै यसमा फ्याट पनि हुन्छ, नभएको होइन। यो चाहिँ धेरैभन्दा धेरै रोगहरूको लागि राम्रो हुन्छ, जस्तै कि क्यान्सरको दबाई सबैभन्दा राम्रो।
उहुँ,
त्यसपछि तपाईँको अब कसैको मृगौला फेल भएको छ अथवा मृगौला फेरेको छ भने त्यस्तो मान्छेले प्रयोग गर्दा धेरै राम्रो। शरीरमा ऊर्जा दिने, रक्त सञ्चार बढाउने र ओमेगाहरू प्रशस्तै दिने अनि भिटामिनहरू पनि दिने होइन। अनि त्यस्तै गरेर हाम्रो अब फ्याटहरू पनि चाहिँदो फ्याटहरू पनि यसबाट उपलब्ध हुने हुँदाखेरि यो चाहिँ धेरै नै राम्रो छ।
उहुँ। भनेपछि यसले क्यान्सरको रोगीलाई पनि फाइदा गर्छ।
तपाईँको क्यान्सरलाई गाँजाले ठिक पार्ने होइन, शरीरमा यति युनिटी पावर बनाउँछ कि जसले गर्दा त्यो युनिटी पावरको जोरले गर्दा क्यान्सर राम्रो हुने हो होइन।
उहुँ, उहुँ,
र जुनसुकै जुन अवस्थामा क्यान्सर छ त्यसलाई बढ्न दिने अवस्था राख्दैन, यसले कन्ट्रोल गरेर राख्छ।
उहुँ, उहुँ,
र यसमा पेन किलर जस्तै एउटा थोरै थोरै भए पनि यसले चाहिँ दुख्नमा मद्दत धेरै नै कम गर्छ, धेरै नै कम गर्छ। तर त्यस्तो रोगीहरूले अलिकति बढी क्वान्टिटीमा खानुपर्छ होइन।
उहुँ,
अब यसको लागि क्यान्सर अर्को कुरो के छ भन्दाखेरि क्यान्सर भर्खर हुन थालेको अवस्था छ भने राम्रो पार्छ फेरि होइन।
उहुँ,
यसले भनेको आफैले एक्लै वार गर्ने होइन, यो हाम्रो शरीरमा भएको इनर्जीलाई थप इनर्जी दिएर रोगलाई परास्त गर्ने हो,
उहुँ। रोग प्रतिरोधात्मक क्षमता जुन हुन्छ त्यसलाई बुस्ट गरिदिने भयो।
बुस्ट गरिदिने भयो होइन।
ओके। यो चाहिँ कति मात्रामा खाने अथवा कसरी खाने, यसको तरिका छ केही?
यो 10 ml एउटा 45 वर्षको भन्दा माथिको व्यक्तिहरूले 10 ml खानुपर्छ।
उहुँ, उहुँ,
10 ml भनेको चार ढक्कन हो। यसको चाहिँ बेलुका खाना खानुभन्दा पहिले खाना खाने बेलामा तपाईँ खाना खानुहुन्छ होइन, खाना खानुहुन्छ 3 गाँस भात खानुहोस् अथवा 3 गाँस रोटी खानुहोस्, त्यसपछि टोनिक जस्तै ठक्कै यो ढक्कनको 4 ढक्कन मजाले खानुहोस् खाना खाइसकेपछि।
उहुँ। खाना खाइसकेपछि। उहुँ,
त्यसपछि सिसाको गिलास हुन्छ, सिसाको गिलासको आधी गिलास पानी खानुहोस्, निली नहाल्नुहोस्, मुखमा राख्नुहोस्, चलाउनुहोस्, त्यसपछि निल्नुहोस्, त्यसपछि पुनः भात खानुहोस्।
उहुँ, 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 उहुँ। त्यो पानीमा एकैचोटि घोलेर खाँदा चाहिँ?
पानीमा घोलेर खाँदा राम्रो होइन, किन भन्दाखेरि जुनसुकै यो गाँजाको तेल हुन्छ यो यसरी टाँसिएको हुन्छ कि एकदम जाम परेर टाँसिएको हुन्छ, त्यो हाम्रो मुखमा पनि नटाँसियोस् र जुन आमाशयको ग्यास्ट्रिक एरिया हुन्छ त्यसमा पनि नटाँसियोस् भन्ने हिसाबले तुरुन्त पानी खानुपर्छ र तुरुन्त खाना खानुहुन्छ पर्छ।
ए। उहुँ, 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 उहुँ,
र यसले ओमेगा 3, ओमेगा 6 र 9 दिँदाखेरि राम्रोसँग पच्नु भएको पर्ने भएकोले यसलाई चाहिँ पेटमा जसरी भए पनि 24 घन्टाभन्दा माथि राख्नुपर्ने, 48 घन्टासम्म राख्नुपर्ने भएकोले खानासँग खाँदा राम्ररी पच्छ र जुन दिशामा जानुपर्दाखेरि तेलको मात्रा जाँदैन र ग्यास्ट्रिकलाई पनि प्रभावकारी हुन्छ।
उहुँ, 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 उहुँ,
त्यसैले हामीले खानासँग खानुपर्छ। र यसले चाहिँ दिमाग फ्रेस गराउनुको साथै यो आम मान्छेहरूले भनिराखेको कुरो हो, गाँजाको तेल सम्बन्धी मैले त्यति भनिराख्नु पर्दैन।
उहुँ,
विशेष गरेर पेन किलरको काम गर्नेदेखि लिएर तपाईँको यसले पाचन तत्त्वलाई मद्दत गर्ने, त्यसपछि अनि दुखाइको तत्त्वहरूलाई मद्दत गर्ने र त्यो गर्नुपर्छ। अर्को एउटा तरिका के छ भन्दाखेरि तपाईँको कुनै हाड जोड्ने घुँडा दुख्यो अथवा कहीँ चोट लाग्यो भने मजाले पहिलो पटक मल्नुहोस्, चिसै अवस्थामा तेल मल्नुहोस्, त्यो भिज्छ शरीरमा, फेरि एकछिन वेट गर्नु, फेरि मल्नुहोस्, फेरि भिज्छ, फेरि 3-4 पटक भिज्नसम्म गरेर त्यो ठाउँमा जुन ठाउँमा दुखेको छ, जुन ठाउँ नसा अड्किएको छ, जुन भाग चल्दैन त्यस्तो ठाउँको लागि यो मल्नुहोस्, मजाले मल्नुहोस्, राम्ररी मल्नुहोस्, तर यस्तो छिटो मलेर त्यहाँ ताप उत्पन्न नहोस्, बिस्तारै मल्नुहोस् र धेरै प्रेस गरेर पनि नमल्नुहोस्, बिस्तारै मल्नुहोस्।
उहुँ, उहुँ, उहुँ। भनेपछि मसाज ओइलको रूपमा पनि प्रयोग गर्न सकिन्छ। ए ओके, स्लोली। उम्, उहुँ,
तपाईँले कम्तीमा पनि 400 पटक मल्नुहोस्, यस्तो 400 पटक भनेपछि तपाईँको त्यो दुख्ने चाहिँ सकभर जिरो नै भएर जान्छ, नत्र भने धेरै नै आराम दिन्छ है।
उहुँ, उहुँ, उहुँ,
तर यसको मतलब यो कपालमा लाउने, बालमा लगाइहाल्ने होइन, अनि काखीमा लाउने, यो गल्ती कहिले नगर्नु होला, त्यत्तिकै नलाउनु होला।
उम्, त्यो के हुन्छ खास यो कपालमा लाउँदा चाहिँ के हुन्छ?
होइन, त्यतिले त्यो जाम पारिदिन्छ, गाँसिदिन्छ, टाँसिएर बस्छ।
ओके, यो चाहिँ टाँसिएर बस्छ यसको मतलब।
तर त्यो त्यहाँ लगाएर कुनै पनि बेनिफिट हुँदैन, घातक नभए पनि बेनिफिट केही पनि हुँदैन।
अनि भनेपछि यो तेल भए पनि यसलाई तरकारीमा हामीले तेल प्रयोग गर्छौँ नि, त्यसरी चाहिँ प्रयोग गर्न मिल्दैन यो।
होइन, यसमा त जुन त्यो तरकारीमा भुटेर खाने त कहिल्यै पनि गर्नु हुँदैन, तताउने र भुटेर खाने होइन।
ए
कोल्ड प्रेस यसको टेक्नोलोजी नै त्यही हो। यसमा पाउने जुन तत्त्व पाउनु चाहनुहुन्छ भने कुनै पनि तताउनु हुँदैन, तरकारीसँग पनि खानु हुँदैन, तरकारी भुटेर पनि खानु हुँदैन। त्यो भनेको अलिकति राम्रो मानिँदैन।
ओके, हुन्छ। अब त्यस्तै गरेर हामीले छेउमा देखिरहेछौँ चाउमिन।
यो चाउमिन भनेको जनरल नेपालीहरूको नास्ता हो।
ओहो।
चाउमिन यो चाइनिज शब्द भन्छन्, कोरियाबाट कता कता आएको हो, मलाई थाहा छैन। तर यो हामीले चाहिँ के हुन्छ भनेपछि यो एउटा खाजा हो। यो खाजा हामीले अहिले तत्काल बनाउनु पर्दाखेरि हुम्लाबाट हामीले जौ मगाएका छौँ। अनि जौ अनि त्यसपछि मकै हामीले यही सिन्धुपाल्चोकबाट लाएको, माथिल्लो क्षेत्रबाट मकै, त्यसपछि चना, अब चना बजारकै चना हो, त्यसपछि भटमास हाम्रो दार्चुलाबाट आएको हो। अब योको पिठो बनाएर हामीले यो चाउमिन बनाएको छ होइन। अब यसमा चाहिँ हामीले गाँजाको पिना, यो तेल निकाल्दाखेरि निकालिएको रहेको पिना, यसलाई बाहिरीको बोक्रा छान्ने मेसिन ल्याएर छानेर फालेर भित्रको चाहिँ गुदी जुन रहेको छ त्यो मिक्स गरेको छ।
पिना, ओके।
भनेपछि यो तेल पनि यही गाँजाको प्रयोग गरेको छ यसमा।
ओके।
अनि अलिकति हरियो पातहरू, गाँजाको हरियो पातहरू ग्राइन्डरमा पिसेर त्यसको झोल मात्र है, त्यो ऊ होइन, पातै हालेको छैन, त्यसको झोल मात्र राख्दाखेरि यो हरियो रङ भएको हो है। करिब करिब हरियै छ नि होइन।
हरियो कलर यो जस हेल्थलाई नराम्रो हुने खालको कलर होइन।
होइन, यो अब अर्को कुरो पिना पनि हरियै हुने, अलिकति गाँजाको तेल पनि हरियै हुने रहेछ होइन। यस्तो रङ होला भन्ने हामीलाई पनि थाहा थिएन, तर गर्दै जाँदा आफै बनेको रङ हो, यो प्राकृतिक रङ हो। त्यही भएर अब त्यस्तो चिजबाट बनेको चाउमिनहरू यसको हामीले दिल्लीमा टेस्ट गराउँदाखेरि पनि खाना योग्य र स्वास्थ्यवर्धक, कुनै पनि खराब नहुने, 18 महिनासम्म राख्न पनि मिल्ने भनेको छ। तर हामीले 3 महिनाभित्र गरिसक्ने भन्ने, बेचिसक्ने र खाइसक्नुपर्ने भनेर आफैले नियम बनाएका छौँ। तैपनि 5-6 महिनासम्म खाँदा पनि फरक परेन। त्यस्तो किसिमले हामीले यो उत्पादन गरेका छौँ। यसको यो उत्पादन बृहत रूपमा भइसकेको अवस्था चाहिँ होइन। अब हामीले यसपछि अब यी बाहिर चेकिङ गरे पनि नेपालको गुणस्तर विभागमा चेकिङ गर्ने विभिन्न कुराहरू हाम्रो प्रक्रिया बाँकी नै छ। त्यसैले यो लेबरिङ गरेको अवस्था छैन, यो हामीले टेस्टेड गरिएको कुरो हो होइन। अब नितान्त भविष्यमै हामी त्यो गरेर यसलाई लेबलिङ गरेर आउने बजारमा गर्न सक्छौँ। र जति पनि यो भिडियो हेरेको रहनु भएको दाजुभाइ दिदीबहिनी छ, तपाईँले पनि यो उद्योग गर्न चाहनुहुन्छ भने, इन्ट्रेस्ट छ भनेपछि हामीले तपाईँलाई टेक्नोलोजी दिने सहयोग गर्नेछु। तर फोनमा मात्र सोध्ने मात्र हो भने हजारौँजनाले सोध्नु होला, त्यसरी नसोधिदिनु होला। आफ्नो काम नकाजको मान्छेहरूलाई धेरै दुःख दिन पनि चलन छ होइन, अनि त्यस्तो छ है।
हजुर, हो हो। ओके, अब जस्तो यो पकाउने पनि केही सिस्टम छ? यो गाँजाको चाउमिन भन्ने बित्तिकै तपाईँले अघि कति कुराहरू चाहिँ हिट गर्नु हुँदैन, तताउनु हुँदैन भन्ने कुरा आयो गाँजाको कुराहरूलाई होइन? सो यसमा चाहिँ के कसरी पकाउने, यो के छ यसको चाहिँ?
यो अलरेडी यो 70 डिग्रीमा पाकिसकेको हो र यसमा 3 प्लेट छ। अब 3 प्लेटमा यो 3वटा सँगै पकाउने हो भने 3 गिलास पानी, सिसाको गिलास, हाम्रो चिया कप है, 3 गिलास पानी गाएर मजाले धेरै बेर पकाउने होइन, एकैछिन उमालेर अनि यसलाई चाहिँ भिजाउने भनौँ न होइन, भिजाउने तर चिसो पानीमा भिजाउने होइन, एकैछिन उमालेर अब चाहेको तपाईँ थुक्पा बनाउन सक्नुहुन्छ, तपाईँ चाउमिन भुटेर खान सक्नुहुन्छ, तरकारीसँग पनि खान सक्नुहुन्छ, भनेपछि यसैको खाजा मात्र पनि खान सक्नुहुन्छ। तर त्यो सकभर त्यो योमा पकाएको पानी रहन्छ नि, त्यो पानी नफाल्नुहोस्, खानुहोस् जुनसुकै तरिकाले, या त थुक्पा बनाएर झोलको रूपमा खानुहोस्, या त चाउमिन बनाउँदाखेरि पनि त्यो पानी खानुहोस्, किनभने त्यसमा भिटामिन र यो जुन गाँजाको तत्त्व गएको हुन्छ त्यसमा जान सक्छ।
ओहो।
त्यसैले चाहिँ त्यो पानी नफाल्नु होला। विशेष गरेर यो हस्पिटलमा बस्ने बिरामीहरूलाई दिँदा पनि मलाई लाग्छ यो एकदम राम्रो हुन्छ। तर यो किन भन्दाखेरि यसमा फाइबर प्रशस्त छ भन्ने कुरो आयो त्यहाँ टेस्ट गर्दाखेरि होइन, कार्बोहाइड्रेट पनि अलि ठिकै छ अनि भन्ने कुरो आएको छ।
हजुर।
यसको टेस्ट रिपोर्ट मसँग छ, जुन यसको क्वान्टिटी यति यति छ भन्ने कुरो, त्यो सम्पूर्ण कुराहरू मैले बुझ्न नसक्ने कुराहरू पनि छन्। नितान्त भविष्यमै म नेपाली डाक्टर साहबहरू जो हुनुहुन्छ खाना सम्बन्धीको, उनीहरूलाई राखेर नै यसको विशेष चाहिँ अगाडि बढाउनेछु।
पक्कै पनि यो नर्मली यो चाउमिन जसले पनि खाँदा भयो कि कसैले चाहिँ खान नमिल्ने अथवा कुनै रोगको बिरामीले खान नमिल्ने त्यस्तो केही छ अहिलेसम्म?
त्यस्तो केही पनि छैन, केही पनि छैन।
केही पनि छैन। यो जसले पनि खाजाको रूपमा अथवा डिनरको रूपमा, लन्चको रूपमा लिन सक्ने भयो।
जसले पनि आम मान्छेले खाँदा बच्चालाई दिन भने मिल्यो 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 होइन, छैन छैन, यो नेचुरल चिज हो, विशेष गरेर जौँ हो होइन।
ओके, यसले हेल्थ बिगार्छ भनेर चाहिँ अब टेन्सन छैन।
यसमा जौँ र भटमासले कुनै पनि बिगार्दैन होला।
धेरै राम्रो गर्छ त्यसले त।
अब खाँदाखेरि केही अलिकति असर गरेको महसुस छ भने प्लिज कृपया कमेन्ट गर्नुहोला र तपाईँले हामीलाई फोन गर्न पनि सक्नुहुन्छ। त्यस्तो रोगीहरूलाई हामी पछि पनि दिने छैनौँ। हामीले सामान सहितको उपहार दिँदैछौँ। जुन सामान दिन्छौँ हामीले सामान सहितको अर्ग्यानिक स्वास्थ्य उपहार दिँदैछौँ है हजुरहरूलाई।
वाउ।
त्यस्तो तरिकाले जाँदैछौँ हामीहरू।
यो कसरी चाहिँ यो चाउमिनको प्राइस चाहिँ कति छ?
अहिले यो जनरल रूपमा 130 रुपियाँमा हामीले दिइराखेको अवस्था छ। यो 250 ग्राम छ। 250 ग्राम रिटेल मूल्य गर्दाखेरि 130मा पाउनुहुन्छ आममा बजारमा।
ओके, हुन्छ। अब यो तपाईँहरूले विभिन्न ठाउँमा अहिले यसरी प्याकेजिङ गरेर पनि पठाइराख्नु भएको छ होइन? अब तपाईँका कुराहरू सुनिराख्नुहुने र विशेष गरेर यो गाँजा सम्बन्धी जति पनि यो प्रोडक्टहरू छ होइन, त्यसको विषयमा अझै इन्ट्रेस्ट राख्नुहुने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको शुभचिन्तक दर्शकहरूलाई?
जे छ नेपालमै छ, हाम्रै घरमा छ, हाम्रै घर वरपर छ। र मेटेरियल पनि हाम्रै वरपर छ, कामदार पनि हाम्रै वरपर छ, सबै कुरो हाम्रै वरपर छ। तर हामीले त्यही हाम्रै कुरो नदेखेर अर्काको कुरो तिर जाँदैछौँ। यो मानसिकता त्यागिदिनुहोस्। यो जुन हामीले बाहिर आहा कति राम्रो छ होइन, मेरो बझाङभन्दा काठमाडौँ राम्रो छ, काठमाडौँभन्दा धरान राम्रो छ, यस्तो सोचाइ नगर्नुहोस्। हाम्रै क्षेत्रमा आफ्नो स्थानीय ठाउँहरूमा तपाईँले घरकै दाल भात खाएर उत्पादन हुने चिजहरू यस्ता कति छन्। यस्ता उत्पादनहरू एकै मैले मात्र बनाउन सक्दैन, यी उत्पादनहरू अरूले रिसर्च गरेका पनि कति छन्। सबै मेसिन लाग्छ भन्ने छैन, सबै ठुलो पुँजी लाग्छ भन्ने छैन। सानो पुँजीबाट सुरु गर्नुहोस्। जब तपाईँ सफलको बाटोमा हिँड्नुहुन्छ त्यसपछि पुँजी थप्नेहरू हजारौँ हात हुनेछन्, हजारौँ बैङ्कहरू हुनेछन्, त्यसैले हजारौँ सहकारी हुनेछन्। त्यसैले राम्रो गर्नुहोस्। र तपाईँ बजार जानुहुन्छ, तपाईँ कसैलाई पैसा दिँदै हुनुहुन्छ भने तपाईँको पैसा उँभो पठाउनु। उँभो भनेको कहाँ छ भने दूर दराजमा, चाहे तराईको होस्, चाहे पहाडको होस्, चाहे हिमालको होस्, दूर दराजको व्यक्तिलाई तपाईँको पैसा जाओस्। मैले गाँजाको तेल किन्दा जुम्लामा पैसा पुग्छ, मैले चाउचाउ बनाउँदा हुम्लामा पैसा पुग्छ, मैले साबुन बनाउँदाखेरि डोल्पामा पैसा पुग्छ होइन। मैले मोजा बनाइरहेको छु, गाँजाको मोजा यो तपाईँ देखिराख्नुहुन्छ, यो नितान्त पूर्वी रुकुमको र मेटेरियल पूर्वी रुकुममा पैसा पुग्छ। त्यहाँको पैसा विदेश जानसम्म 3 महिना लाग्छ। 3 महिनासम्म हजारौँ ठाउँ त्यो पैसाले गएर कहीँ चिया पकाएको हुन्छ, कहीँ त्यसले काम गरेको हुन्छ, कहीँ घर लगाएको हुन्छ, कहीँ बारी सफा गरेको हुन्छ, कतिको भाडा तिरिदिएको हुन्छ। त्यो पैसाले हाम्रो विकास गरेर गयो। जब हामी विदेश पठाउँछौँ तपाईँको गोजीबाट सिधै अर्को देशमा पठाउँदैछु। त्यो पैसाले नेपालीलाई कहिल्यै हित गर्दैन। त्यसैले हाम्रो देशमा सकेसम्म रोजौँ नेपाली, खोजौँ नेपाली, नेपाली प्रयोग गरौँ, नेपाली रोजौँ, नेपाली खोजौँ भन्दै म बिदा हुन्छु। धन्यवाद।
हजुरको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद नानी। जुन अब हाम्रो जुन गुड टिभी यो मेरो प्राङ्गणमा आएर मेरो जुन मुखबाट निस्किने दुई चारवटा शब्द राम्रा नराम्रा गल्ती भयो भने माफ गर्नुहोला भन्ने मौका पाएँ, यसको लागि धेरै धन्यवाद है त।
हजुर, thank you so much.